दर्शक महानुभाव, यतिखेर कोका खोला पानी, खोलाको पानी जनताको लागि भनेर मूल नाराका साथमा मेयर हर्क साम्पाङ राईज्यूको कोका खाने पानी धरान बनाउने अभियानमा सफल बनाउन 2079 12 महिना 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि धरान वितरक सङ्घ भनेर उहाँहरू चाहिँ यसरी पाइपसहित लिएर चाहिँ उहाँहरू यसरी यहाँ आउनु भएको छ। र
धरानी जनताको लागि श्री हर्क साम्पाङ राईज्यूको कोकाको पानी धरान ल्याउने अभियानलाई सफल बनाउनु 2079 12 25 गते श्रमदान सहित पाइप सहयोगमा हामी पनि धरान मदिरा व्यवसायी सङ्घ धरानबाट जम्मा 27वटा खानेपानीको पाइप हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले
मदिरा व्यवसाय
मेयर हर्क साम्पाङ राईज्यूको जुन चाहिँ कोका खानेपानी अभियान छ, त्यसमा चाहिँ हामी स्मार्ट गाइड्सको समूह पनि आज सहभागी हुन आएका छौँ। अब हामी विशेष गरी त युथहरूको एउटा एक जमात छ, जुन चाहिँ यो कस्तो खालको युथहरूको समूह भन्दाखेरि चाहिँ हामीले चाहिँ अबका युथहरू चाहिँ शारीरिक र वैचारिक दुवै तवरले चाहिँ स्वस्थ हुनुपर्छ भन्ने एक प्रकारको हामीले चाहिँ नारा लिएर आएका छौँ होइन। हर्क साम्पाङज्यूको एउटा अभियान अन्तर्गतको श्रम संस्कृति पार्क जुन चाहिँ धरान ओसोमा रहेको श्रम संस्कृति पार्कमा चाहिँ हामीले सामान्यतया सरसफाइ पनि गरेका थियौँ र त्यो सँगै जुन चाहिँ ऐतिहासिक गरी धनकुटा जिल्लाको ऐतिहासिक गरी साउडी गरीमा पनि हामीले सरसफाइ अभियान चाहिँ चलाएका थियौँ र त्यसै गरी यस पछाडि पनि हामीले यसै खालका विभिन्न सामाजिक कामहरू चाहिँ गर्नेछौँ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यस्तै सेफ्टी एन्ड ग्लोभ 60 पिस पनि यहाँले प्राप्त भएको छ, प्राप्त के अरे दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। यो चाहिँ प्राप्त भएको हङकङबाट पठाउनु भएको हो। त्यस्तै विमला राई धरान 15 7121। यदि कोही हुनुहुन्छ भने रसिद दिनु हुन अनुरोध गर्दछु। त्यसरी नै मानबहादुर लिम्बू 20,000। मानबहादुर लिम्बू कोही हुनुहुन्छ? ल उहाँलाई यहाँ भन्नु न, टिभी आइरहेछ। त्यसरी नै डिटिएल छोरीको नाममा दुईटा पाइप बापत 15,000 प्राप्त भएको छ, उहाँलाई पनि यो रसिद लिनु हुन अनुरोध गर्दछु। यता आउनु यता, अहिले पो तपाईँले दिएको जस्तो हुन्छ। त्यसरी नै गुम्बा मार्ग टोल टिएलओ धरान 8बाट 1,06,875 प्राप्त भएको छ। उहाँलाई पनि उहाँको टिएलओ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सञ्जय निरोला धरान 19 7125 वटा पाइप बापत प्राप्त भएको छ। यो रसिद लिनु हुन अनुरोध गर्दछु। त्यसरी तारा कुमार मोक्तान धरान 12
कति आएको, कति त्यो भनौँ न।
7125 वटा पाइप बापत। त्यसरी गोपाल प्रसाद सता धरान 12 गोपाल प्रसाद खनालको नाममा एउटा पाइप बापत 7125 प्राप्त भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। प्रिया गुरुङ पनि 7125 नै प्राप्त भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कमला पराजुली राई र उहाँले पनि 7125 प्राप्त भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उद्यमशील सहकारी धरान 10बाट 30,005 रुपियाँ प्राप्त भएको छ। यो रसिद उहाँलाई पनि हस्तान्तरण गर्दैछौँ। त्यसरी नै कविराज गुरुङ 51,000 प्राप्त भएको छ। कविराज गुरुङ हुनुहुन्छ।
भने
उसको चाहिँ गोर्खा पाटेश्वर गाउँपालिका
गोर्खा पाटेश्वर हाल युकेमा हुनुहुन्छ, उहाँको रसिद लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै कान्छी माया लिम्बू 2000 प्राप्त, अघि मैले बोलिसकेँ, कोही हुनुहुन्छ भने रसिद लिनु हुन अनुरोध गर्दछु। त्यसरी नै विमला राई धरान 15 पनि 7121 प्राप्त भएको छ। यदि कोही हुनुहुन्छ भने रसिद लिनु हुन अनुरोध गर्दछु। म पुनः रसिद काटीहरूलाई म यहाँ वाचन गर्न गइरहेको छु। धन्यवाद।
हामीले उहाँहरू मार्फत 7वटा मगाएको थियो, गाडीहरू छ 3-4वटा, अब पुगेन आज।
अझै पुगेन है।
अब अहिले दुईटा गाडी र फेरि 3वटा ल्यान्ड रोभर मगाएको छ।
ओहो,
लगभग मान्छेको उपस्थिति कति होला आज? त्यो आकलनै गर्न सकिएन, यही 1000 भन्दा बढी छन्। अब आफूले आफ्नो स्वेच्छाले जाने कति छन् कति
दर्शक महानुभाव, यतिखेर चाहिँ गाडीको एकदमै धेरै समस्या देखिरहेका छौँ र यहाँ चाहिँ गाडी नभएको कारणले गर्दाखेरि श्रमदाताहरू यहाँ जानको लागि चाहिँ अन्यलमा बसिरहनु भएको छ र यसरी लामो लस्कर परेर चाहिँ हजारौँको सङ्ख्यामा आज यो श्रमदाताहरू यहाँ आइसक्नु भएको छ र श्रमदाताहरू कोका खोलातर्फ जानको लागि चाहिँ तयारी अवस्थामा यतिखेर बसिरहनु भएको छ।
र हामी 4 बजीदेखि नै तपाईँको यो पब्लिक हाई स्कुल तल्लो र माथिल्लो गेट दुईवटा गेटमा।
दुईटा गेटमा कति टिकट बुथ कति एउटा दुईटा कतिवटा बस्छ आज? त अत्यन्त भिडै हुने होला होइन?
अनि आज अब त्यहाँ आवश्यकता अनुसार हामी थप्दै जान्छौँ।
जानुहुन्छ होइन?
व्यवस्थापन चाहिँ अब दुई दुईवटा काउन्टर खोल्नेछौँ र
अझ के छ आज चाहिँ हाम्रो गेटमा चाहिँ टिकट कति 300 रुपियाँ राख्नु भएको छ होइन?
गेटमा चाहिँ 300 रुपियाँ राखेको छ। 300देखि माथि 300, 500, 1000, 5000, 7।
300देखि माथि। यदि अहिले तपाईँहरूले चाहिँ भानुचोकमा जानु भने चाहिँ 200को पनि पाउनुभयो
आज अहिले
आज दिउँसोसम्म।
अझ एकछिन चाहिँ।
एकछिन चाहिँ अब।
हस्, धन्यवाद यहाँलाई। र यसरी अहिले चाहिँ हामी हाम्रो यो कार्यक्रमको लागि, यही कोका खानेपानी कार्यक्रमकै लागि।
दर्शक महानुभाव, यो खानेपानी प्रोजेक्टको लागि चाहिँ यतिखेर एकदमै लामो लस्कर लागेर चाहिँ महानुभावहरू आएर यो श्रमदान स्थलमा जानको लागि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरू यसरी यो गाडीको पर्खाइमा हुनुहुन्छ र यहाँ चाहिँ गाडीको समस्या देखि सकेपछि यतिखेर गाडीहरू पनि थप गर्ने कार्य भइरहेको छ भने हामी पछाडि देखिरहेका छौँ 3वटा गाडी चाहिँ बसहरू चाहिँ आइरहेको छ र श्रमदाताहरूलाई सुरक्षित रूपमा सहज तरिकाले श्रमदान स्थलमा लैजानका लागि चाहिँ यो गाडीहरू यसरी ल्याएर चाहिँ उहाँहरूलाई लाने क्रम हुन्छ। हरेक शनिबार यो श्रमबारको दिन चाहिँ एकदमै बृहत रूपमा सहभागिता हुने गर्छ र जसले गर्दाखेरि पनि यो व्यवस्थापन गर्नका लागि निकै नै असहज हुने गर्छ र पनि यसरी व्यवस्थापन मिलाउँदैखेरि उहाँहरूलाई यसरी लग्ने काम जारी नै रहेको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ एकदमै यो खचाखच बसमा भएर चाहिँ उहाँहरू श्रमदान स्थलमा जाँदै हुनुहुन्छ र एकदमै बसहरू आउने क्रम जारी नै रहेको छ र श्रमदानदाताहरू यसरी जाने क्रम जारी नै रहेको छ। एकदमै यो बृहत रूपमा सहभागिता भएको कारणले गर्दाखेरि पनि एकदमै धेरै गाडीहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ र यसरी श्रमदाताहरू चाहिँ।
मेयर हर्क साम्पाङ राईज्यूको जुन चाहिँ कोका खानेपानी अभियान छ, त्यसमा चाहिँ हामी स्मार्ट गाइड्सको समूह पनि आज सहभागी हुन आएका छौँ। अब हामी विशेष गरी त युथहरूको एउटा एक जमात छ, जुन चाहिँ त्यो कस्तो खालको युथहरूको समूह भन्दाखेरि चाहिँ हामीले चाहिँ अबका युथहरू चाहिँ शारीरिक र वैचारिक दुवै तवरले चाहिँ स्वस्थ हुनुपर्छ भन्ने एक प्रकारको हामीले चाहिँ नारा लिएर आएका छौँ होइन। त्यसै गरी युथहरूलाई चाहिँ सही मार्गदर्शन गराउनुपर्छ भन्ने एक प्रकारको चाहिँ सन्देश पनि प्रवाह गरिरहेको छौँ। त्यसै आधारमा चाहिँ हामी पनि आज विशेष त यो हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ साथ दिनका लागि हाम्रो स्मार्ट गाइड्सका टिमहरू यहाँ बसिराख्नु भएको छ। स्मार्ट गाइड्सका टिमहरू हामी आएका छौँ। आज हामी बारा क्षेत्र कोका खानेपानी अभियानमा चाहिँ हामी पनि सरिक हुँदैछौँ।
कतिजना छन् त यो समूहमा?
हामी लगभग लगभग 15-16 जना छौँ युथहरूको टिम। अब हामी पनि आज चाहिँ गएर ढुङ्गा उचाल्छौँ, खोलामा पाइप तान्छौँ।
पाइप तान्छौँ।
हर्क साम्पाङज्यूले जे गर्नुहुन्छ त्यो हामी आज गर्दैछौँ। आज हामी श्रम गर्दैछौँ।
यो समूहको पहिलो सहभागी हो।
हजुर, पहिलो सहभागी हो आज हाम्रो हर्क साम्पाङ।
यसभन्दा अगाडि यो समूह गठन थिएन या व्यक्तिगत रूपमा चाहिँ आइरहेको थियो के हो?
व्यक्तिगत रूपमा चाहिँ जान्थ्यौँ हामी। आज चाहिँ समूहगत रूपमा चाहिँ हामी हर्क साम्पाङको अभियानमा चाहिँ जाँदैछौँ।
अब यो समूहले अन्य सरसफाइको गतिविधिहरू पनि अब हाम्रो सञ्चार माध्यममा आइरहेछ। हाम्रो चिसोबायो अनलाइन टिभी अनि चिसोबायोको होइन समाचारहरू पनि हामी अपडेट गरिरहेछौँ। के छ यस्तो अन्य गतिविधिहरूको तयारीहरू?
अन्य गतिविधिहरू भन्नुपर्दाखेरि स्मार्ट गाइजले चाहिँ खास गरी सोसल अवेरनेसका कामहरू गरिरहेछ, जुन चाहिँ विशेष त युथहरूलाई चाहिँ सही मार्गदर्शन गराउनुपर्छ भन्ने एउटा यसको मूल आधार छ, होइन, मूल सन्देश हो। भर्खरै मात्रै हामीले केही समय अगाडि जुन चाहिँ हाम्रो हर्क साम्पाङले कल्पना गरेको हर्क साम्पाङज्यूको एउटा अभियान अन्तर्गतको श्रम संस्कृति पार्क जुन चाहिँ धरान ओसोमा रहेको श्रम संस्कृति पार्कमा चाहिँ हामीले सामान्यतया सरसफाइ पनि गरेका थियौँ र त्यो सँगै जुन चाहिँ ऐतिहासिक गरी धनकुटा जिल्लाको ऐतिहासिक गरी साउडी गरीमा पनि हामीले सरसफाइ अभियान चाहिँ चलाएका थियौँ र त्यसै गरी यो यस पछाडि पनि हामीले यसै खालका विभिन्न सामाजिक कामहरू चाहिँ गर्नेछौँ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभाव, यतिखेर कोका खोला पानी, खोलाको पानी जनताको लागि भनेर मूल नाराका साथमा मेयर हर्क साम्पाङ राईज्यूको कोका खाने पानी धरान बनाउने अभियानमा सफल बनाउन 2079 12 महिना 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि धरान वितरक सङ्घ भनेर उहाँहरू चाहिँ यसरी पाइपसहित लिएर चाहिँ उहाँहरू यसरी यहाँ आउनु भएको छ र यसरी उहाँहरूको ब्यानर पनि यहाँ छ।
हामी हेर्न सक्छौँ कोका खोलाको पानी धरानी जनताको लागि हर्क साम्पाङ राईज्यूले कोकाको पानी धरान ल्याउने अभियानलाई सफल बनाउन 79 12 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि भनेर भन्छ। धरान वितरक सङ्घ धरान सुनसरीबाट
उहाँहरू चाहिँ यसरी यो सहयोग लिएर चाहिँ उहाँहरू यहाँ आइरहनु भएको छ र यसरी पाइप लिएर चाहिँ उहाँहरू आउनु भएको छ।
कोका कोला पानी धरानी जनताको लागि मेयर श्री हर्क साम्पाङ राईज्यूको कोका पानी धरान ल्याउने अभियानमा सफल बनाउन 2079 10 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि भनेर धरान वितरक सङ्घ धरान सुनसरीले
नेपाल वितरक जम्मा जम्मा
त्यस्तै कोका कोला पानी धरानी जनताको लागि श्री हर्क साम्पाङ राईज्यूको कोकाको पानी धरान ल्याउने अभियानलाई सफल बनाउनु 2079 12 25 गते श्रमदान सहित पाइप सहयोगमा हामी पनि धरान मदिरा व्यवसायी सङ्घ धरानबाट जम्मा 27वटा खानेपानीको पाइप हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले यहाँ सम्पूर्ण धरानवासीहरूलाई हामी जानकारी गर्दछौँ।
मदिरा व्यवसाय
धन्यवाद।
दर्शक महानुभाव, यतिखेर धरान वितरक सङ्घ र धरान मदिरा सङ्घबाट चाहिँ जम्मा 27वटा पाइप चाहिँ यसरी ल्याएर गाडीमा ल्याएर चाहिँ उहाँहरूले यसरी सहयोग पुर्याउनु भएको छ र यो कोका खोला खानेपानी परियोजनाको लागि चाहिँ यतिखेर यसरी विभिन्न सङ्घ संस्थाहरू जोडिएर आइरहनु भएको छ र उहाँहरूले आर्थिक सहयोग र विभिन्न पाइप सहयोगहरू गरि नै रहनु भएको छ। यसरी हामी यो कोका खोला खानेपानी परियोजना अगाडि बढिरहेको हामीले जानकारी गराउन चाहन्छौँ।
केटाहरूलाई।
हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। हजुर लील कुमार माझी,
तपाईँ कुन संस्थाबाट आज आउनुभयो?
यो धरान मदिरा व्यवसायी सङ्घको अध्यक्ष म।
हजुर, अध्यक्ष हुनुहुन्छ। यो आज पाइप सहयोग लिएर आउनुभएको छ, को कोले यो कुन कुन संस्था मिलेर गर्नुभएको के?
यो संस्था यस्तो छ, हामी धरानमा जति पनि व्यवसाय गरेर मदिरा व्यवसाय गरिरहेका साथीहरू छौँ। यो हाम्रो चाहिँ एउटा उद्देश्य के रह्यो भने नाफामुखी संस्था भए पनि सेवामुखी काम गरौँ भन्ने उद्देश्यले हामी धरानका सम्पूर्ण व्यापारीहरू मिलेर मोटामोटी 2 लाख बराबरको चाहिँ मदिरा व्यवसायी र तपाईँको चाहिँ हाम्रो यो वितरक साथीहरू हामी सबै मिलेर 27वटा पाइप मोटामोटी 2 लाख एबभको पाइप हामीले चाहिँ यहाँ यो कोकाको पानीको लागि हामीले सहयोग गर्यौँ।
हजुर, यो तपाईँहरूको पहिलो सहयोग हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हाम्रो पहिलो आर्थिक सहयोगमा हाम्रो यो पहिलो हो।
हजुर,
यस्तो भइरहेको कन्सर्टमा पनि हामीले प्रति व्यक्ति एक एकवटा पाइपलाई एक एकवटा पाइप हामी व्यक्तिगत तौरले हामीले आफैले 7,121को दरले त्यहाँ पनि
हो ठिकै पनि तपाईँले त्यसो भए लिनु भएको छ आजको प्रोग्रामको होइन?
आजको प्रोग्रामको पनि टिकट लिएको छौँ।
हजुर, एउटा एउटा पाइप।
एक एकवटा 7121 बराबरको एकवटा पाइप हामीले त्यहाँ पनि सहयोग गऱ्यौँ।
हजुर,
यो चाहिँ समूह सबै व्यापारीहरूको चाहिँ समूहमा यो चाहिँ हामीले
तपाईँहरूको कतिजनाको समूह हुनुहुन्छ तपाईँहरू अहिले चाहिँ?
यहाँ हामी धरानमा चाहिँ तपाईँको चाहिँ मदिरा र वितरण गरेर हामी जम्मा जम्मी 100जना एबोभको सहयोग छ होइन, 100जना बढीको सहयोग छ। अनि सबै जो जसको चाहिँ उदार दिल भएका मान्छेहरूले सहयोग गर्नुभयो। जसले कति साथीहरूले चाहिँ हामीले हाम्रो व्यक्तिगत तौरबाट अर्थात् हाम्रो सङ्घ संस्थाबाट गऱ्यौँ भने उहाँहरूले यो चिजमा सामेल हुनु भएन।
गाडी आउँदैछ।
हामी चाहिँ जो जो चाहिँ खुला मन हुने साथीहरूले उहाँले सहयोग गरेर यो चिज गरेको।
जस्तै यो मेयर हर्क साम्पाङको अभियान छ नि, यसमा जनप्रतिनिधिहरू पछिल्लो समयमा आउने क्रमहरू जारी छ।
हजुर,
भनौँ वडाध्यक्षहरूलाई मैले कुरा गरेँ, वडाध्यक्षहरूले एकमुष्ट विरोध गरिरहेको छ, जनताहरू स्वतःस्फूर्त रूपमा जागिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? मेयर हर्क साम्पाङले गरेको काम गलत हो या जनप्रतिनिधिहरूको जुन क्रियाकलापहरू गलत हो, के भन्नुहुन्छ तपाईँहरू?
खानेपानी अफिसमा
यसमा हामी कुनै पनि जनप्रतिनिधि कुनै पनि राजनीतिक दलप्रति आस्था नराखिकन निस्वार्थ भावनाले यो धरानको लागि ल्याइएको पानी हो, यो कुनै राजनीतिक दलको लागि ल्याइएको होइन। धरानमा बस्ने हामी जनता भएको नाताले आफ्नो किसिमको राजनीतिक दलमा आस्था होला, उहाँले गर्ने विरोध संस्थागत तरिकाको विरोध होला, उहाँले निस्वार्थ भावनाले गरेको काममा यो हामी सबै यहाँ धरानेवासीहरूले चाहिँ उहाँलाई चाहिँ सल्युट गर्छौँ होइन।
गाडीलाई अगाडि बढाइदिनुहोस्।
यो कामलाई यो चाहिँ यतिका वर्षसम्म कुनै पनि दल जेसुकै भने पनि कुनै पनि दलले त्यत्रो काम गर्न सकेको थिएन। हिजोकै कुरामा एडिपीको पानी हामीले अहिलेसम्म खाएको थाहा पाइएको छैन, करोडौँ रुपियाँ लगानी गरेर गरेको कुरा उहाँको यति सानो निर्णयले यत्रो ठुलो काम भएको छ। यो चाहिँ हामी उहाँलाई धेरै धेरै एकदम सल्युट गर्न चाहन्छौँ।
के भन्न चाहनुहुन्छ तपाईँ? अब जस्तै अब जनप्रतिनिधि हो नि त, जनप्रतिनिधि त खानेपानीको समस्या समाधान गरोस्, बाटोघाटो समस्या समाधान गरोस् भनेर वडाध्यक्ष चुनेर पठाएको नि त। तर वडाध्यक्षहरूले फेरि पनि मेयर हर्क साम्पाङको कार्यशैलीमा के गल्ती होला त्यो आफ्नो ठाउँमा छ, के भन्न चाहनुहुन्छ
यो विषयमा चाहिँ कस्तो भने उहाँहरू अब आफ्नो दलको आस्था राख्ने मान्छेहरू।
माथि
माथि चढिदिनु नि, माथि चढिदिनु, अनि जे जति बोल्दा नि हुन्छ त्यहाँदेखि।
धन्यवाद। होइन, यो चाहिँ कस्तो भन्दाखेरि बाटो बनाउने, पानी ल्याउने, मान्छेको पहिलो मूलभूत आधार नै पानी। बिना पानी मान्छे बाँचेन भने बाटो कसरी बन्ने? बाटो पहिले त हामी कहाँ कोही भएर बसेको थियौँ नि, धरानै बसेको यतिका वर्ष हामी होइन, पानीको समस्या थियो। आजको दिनमा त्यो समस्या हटेको छ। उहाँले एउटा पहिलो काम गरिराख्नु भएको छ, यो सफल भयो भने बाँकी बात उहाँको भिजन राम्रो छ, गर्दै जानुहुन्छ नि त। अहिले पनि भइरहेको छ नि त, यो धनकुटे रोडको बाटो बनिएको छ नि, हामी त कुद्ने मान्छेले हेर्ने त्यही हो। अरू उहाँहरूको चाहिँ दलीय कुरादेखि लिएर अरू अन्य कुराहरू हामीले त्यति ज्ञान हुँदैन। हामी त निस्वार्थ भावनाले व्यापार गर्ने मान्छे हो, गरेको काममा हैमा हैँसे गर्ने हो।
त्यो दलको कारणले गर्दाखेरि नै धराने जनताहरू गुमरामा अहिलेसम्म पारिरहेको देखियो, अझै पनि त्यस्तै भइरहेको छ नि त, होइन र?
होइन, त्यो चाहिँ यस्तो अब गुमरामा हुने चाहिँ अब अहिले मान्छेले धेरै मान्छे सचेत भइसके, त्यो गुमराहबाट मान्छे बाहिर निस्किसके होइन। उहाँहरूको कुराबाट र गुमराह गरिरहेको व्यवहार आजसम्म थियो, त्योबाट जनता बाहिर निस्किसके। नत्र भने अहिले हेर्नुभयो यत्रो मास किन जम्मा हुन्थ्यो यहाँ, होइन भन्नु न। निस्वार्थ भावनाले हामीले हाम्रो व्यापार छोडेर पाइप बोक्न हामी लागेका छौँ, पाइप दियौँ, अब हामी पाइप बोक्न जाँदैछौँ।
हजुर,
कोका खोलाको पानी ल्याउनको लागि हामी पाइप बोक्न जाँदैछौँ, हाम्रो व्यापार बन्द गरेर। यो मेरो लागि नभएर हाम्रो नाति पनातिको लागि चाहिँ राम्रो होस्, यो धराने जनताको लागि ठिक होस् भन्ने हाम्रो हेतु
तपाईँ र तपाईँ लगायतको सङ्घ संस्थाहरू कोका खोलाको पानीमा लाग्नुको कारण के हो भनिदिनुहोस् त।
होइन। अब लाग्नुपर्ने उहाँले बाटो देखायो, ल्याउने बाटो उहाँ देखेपछि हामीले लाग्नु पर्यो नि त। हामीले त आफूले त हिजो यो क्रिएसन गर्न सकेको थिएन त्यहाँबाट यहाँ ल्याउन भनेर। यो अग्रसर
जस्तै तत्कालीन अवस्थामा सर्दो खर्दो पकुवाको पानी ए भोलि पर्सि हिउँदमा चाहिँ कमिला कुद्छ भनेको थियो नि त। यति बेला कोका खोलाको पानी त भाम रहेछ देखियो, ठुलो रहेछ। अब त्यहाँ कमिला कुद्छ या हात्ती कुद्छ के छ, के भन्न चाहनुहुन्छ?
अब ठुलो होइन, कोकाको पानीमा आजसम्म चाहिँ सुकेको छैन हिउँद बर्खा।
हजुर हजुर
अब त्यहाँ कमिला कुद्ने हात्ती कुद्ने चाहिँ अब भन्नेलाई नै थाहा होला के के कुद्छ भनेर होइन।
हजुर अँ
हामीलाई चाहिँ पानी चाहिएको त्यति भए हुन्छ
अँ जस कोका खोलाको पानी दिगो हुन्छ भने तपाईँलाई विश्वास छ?
एकदम हो। आजसम्म म तपाईँको झन्डै झन्डै अहिले 40 क्रस गरिसकेको मान्छे, कोकाको पानी देखेको मान्छे, म कोकामै नुहाएको मान्छे हो म होइन।
हजुर हजुर अँ
आजसम्म सुकेको छैन भने अब उहाँहरूको सोचले सुक्छ भने त अब थाहा भएन होइन, नत्र भने पानी सुकेको मलाई चाहिँ अनुभव छैन
अँ भनेपछि अब कोका खोलाको पानी निर्धक्कसँग आउँछ भन्ने तपाईँलाई।
होइन। यो चिजमा अलिकति मेरो चाहिँ उहाँलाई के हो राय सल्लाह भने अब बाहिरी कुरा गर्ने मान्छेले कुरा गरिरहेकै हुन्छ, राम्रा नराम्रा कुरा भइ नै रहेको हुन्छ। त्यो चिजलाई उहाँले पनि, हाम्रो मेयर साहबले पनि नजिकबाट गहन तरिकाले अध्ययन गर्नुभएको छ। यो चिजमा उहाँहरूले क्वेसन खडा गर्ने तरिकाको, औँला उठाउने तरिकाको जुन हिसाब किताबको कुरादेखि लिएर यस्ता कुराहरू आइरहेछन् नि त, होइन? हुन त अब हिसाब खोज्दाखेरि हिजो एडिबीको हिसाब खोजिदिएनन्, अहिले तपाईँ र मैले गरेको 5000को हिसाब उहाँले खोजेर के गर्ने र, व्यक्तिगत मैले दिएको 5000 र 10,000को हिसाब खोजेर के गर्ने र, मेरो स्वेच्छाले दिएको भन्ने कुरा, तर पनि प्रश्न होस् भन्ने चाहना चाहिँ हो,
सहयोगको व्यक्तिगतबाट सहयोगको कुरो फेरि पनि हो, तर फेरि पनि दुरुपयोग हुन्छ भएको छ भन्ने त यहाँ देखिँदैन नि त, हो र?
होइन? उहाँ यस्तो, उहाँलाई हामीले कसरी विश्वास गऱ्यौँ भने उहाँ घाम जस्तै छर्लङ्ग भएको मान्छे हो, घामभित्र दाग छ भनेर कसैले भन्न सक्दैन भने त्यति भए पुग्यो। उहाँबाट त्यो चिज हुँदैन भन्ने कुरा विश्वास भएर हामी चाहिँ निस्वार्थ भावनाले सहयोग गरेका हौँ, होइन?
धन्यवाद।
अब यहाँ त योभन्दा अगाडि पनि धेरै थिए नि त, हामी अरू जनप्रतिनिधिहरूलाई यतिको खुला रूपले विश्वास गर्दैनौँ नि त, होइन? उहाँलाई त्यति विश्वास गरेको हुनाले गर्नुहुन्छ भन्ने आशाले हामीले यो चिज गरेका हौँ।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, त्यहाँ अब खानपिनको चाहिँ त्यहाँ बुढा सुब्बा टेन्ट हाउसले अर्गनाइज गरिदिनु भएको छ। उहाँको टोलीहरू गएर त्यहाँ सायद काम सुरु पनि गरिसक्यो होला। सो खानुमा चाहिँ प्रब्लम केही पनि हुँदैन। हजुर, अब त्यो म पनि एक्चुअल अब मलाई पनि कहाँ भन्ने थाहा छैन, किनभने होला अब म किनभने यो विषयमा चाहिँ म अलिकति हो यो अब अहिले हामीलाई जिम्मा चाहिँ यहाँको मात्रै यो अब हामी चाहिँ अन्तिममा जान्छौँ। अब यहाँबाट श्रमदाताहरू सबै लास्ट श्रमदातालाई लिएर जान्छौँ हामी यहाँबाट, त्यति मात्रै इन्फर्मेसन छ। Thank you.